हेलो साथीहरू, आज चाहिँ हामी तातोपानी जान लाग्यो है। यता ओलीको गाडीमा, ओली माथि चढिसक्यो है। अब यहाँबाट हिँड्न लाग्यो। ए ओली सरकार यता छ।
जहाँ पनि ल्याइदियो एउटा।
कौचा मार्फा
आएर बेलुका दिन्छ अरे तल बजियाले।
के हो र? मार्फा मार्फा कहाँ त्यहाँ पाउँछ? ल है साथीहरू, अब हामी चाहिँ लाग्यो होइन अब तातोपानीतिर। आज चाहिँ ओली सरकारको गाडीमा गणेश भाइले फेरि यहाँ चलाउँदैछ 15-12 गणेश भाइको चाहिँ आज च्याट त गइन्छ। अब हेरौँ कति टाइम लाग्छ यहाँबाट होइन, कति जति लाग्छ होला त हामीलाई? 7 घन्टा लगभग। भनेपछि हामी 6 बजेतिर पुग्छ होइन, 6-7 बजेतिर। ल आज माल खाली भयो भने आजै फर्किन्छ के अरे, नत्र भोलि बिहान होइन आनन्दले दाजुभाइ। यसमा चाहिँ फेरि एकदम लग्जरी छ क्या बस्नलाई होइन, बिन्दास। ह्यान्डसम छ केटो, फेरि बिहा भइसक्यो, नत्र त अब यसो कन्ट्याक्ट गर्नु भन्नुहुन्थ्यो, मन्जुले मार्छ फेरि। ल हामी चाहिँ अहिले पर्स्याङ पुग्यो है त, पर्स्याङ कटिसक्यो खिर्की पुलमा। यहाँबाट सरर गइन्छ दाजुभाइ दुईजना मात्रै, केटाहरू कोही जान मानेन आज छुट्टी नभएर। हेलो साथीहरू, हामी चाहिँ अहिले बिन्दावासिनी मन्दिरनिर पुगिसक्यो है। यहाँनिर हेर्नु बिन्दावासिनी मन्दिर, यता माथि डाँडा चाहिँ बिन्दावासिनी मन्दिर हो है। ल को को आउनु भएको छैन हेर्नु होला। ए केटोले आँखै देखेन अरे चस्मा लगाएर हँसायो यार केटोले। आया के तालो यस्तो। ए त्यो घाममा हिँड्दा हो तिम्रो, फेरि यो सिसाले पनि त अलिक छेक्छ नि त अलिअलि, त्यही भएर नि। एकचोटि पानी हान न, छैन र पानी, पानी फाल्दैन यसले, एकचोटि हान न अनि क्लियर हुन्छ क्या। छ्या, पानी नै फोहोर रहेछ तिम्रो। ल है साथीहरू,
ल है साथीहरू, हामी चाहिँ दरबाङ तातोपानी जाँदै हो। अहिले चाहिँ हामी यहाँ मिलन चोक पुगेछौँ।
अब जाँदैछौँ बिस्तारै होइन, ट्याक्क दाजुभाइ दुई दाजुभाइ। गर्मी छ यार है,
लास्टै गर्मी छ।
त भैरवतिर छैन होला।
भैरवतिर झन्
गर्मी छ र त्यता?
त्यता बवाल हो नि त त्यहाँ।
अब तातो पानीमा गएर चिसो ठाउँमा गएर होइन आज बाँस बसेर ट्याक्क लगाएर। मिलन चोक यही हो है साथीहरू। हेम्जाको मिलन चोक। अनि योभन्दा अलि अगाडि चाहिँ अब चेकिङ सेकिङ हुन्छ होइन।
अझै टुप्पोमा
यहाँसम्म त क्या, अलि यहाँसम्म त नि अब त्यहाँ ल सिधा गर।
यता अगाडि
तन्काउन अलि हात।
ल है गाइस, यो चाहिँ हेम्जाको भाइरल रोड हो।
ल पहिला डेन्जर भाइरल थियो है,
पहिला डेन्जर, अहिले चाहिँ अलि सेला छ।
अनि तन्काउ। उतातिर देखाउनु, उता तेर्सो गराउनु त हात। उता के?
यता।
सिधा। गाडी आएर पछाडि?
छैन, कहाँबाट आउने यहाँ? त्यस्तो मजाको फिलिली बाटोमा कहाँबाट गाडी आउनु?
ल हेर्नुहोस् है त।
ल हेर्नुहोस् गाइजहरू, तपाईँहरू पनि आउनुहोस् घुम्न होइन, रमाइलो छ ठाउँ।
15-12 आज 15-12मा गणेश चौधरीको 15-12मा घुम्दैछौँ हामी आज होइन।
यो चाहिँ मेरो गाडी हो है।
ल मलाई हेर्नु राम्रोसँग होइन, देखाइदेऊ न मुख पनि तिम्रो यार यसो क्यामेरामा।
देखिन्छ देखिन्छ होला नि।
भयो। ल है त, हामी अहिले चाहिँ अब कहाँ यता फेदी पुग्न लागिसक्यो। सो यता गणेश भाइ ह्यान्डसम बनेर बसिरहेको छ। ए देऊ न यस्तो, त्यस्तो हो नि त अनि पारा होइन ट्याक्क। अब ल हेर्नु कति राम्रो छ है हेम्चाको बाटो, फेरि सिनै खतरा आउँछ कि यहाँको त अरूभन्दा नि। यता फेरि यस्तो छ, यता चाहिँ म छु होइन, जाँदैछौँ हामी। 6-7 घन्टा पुरै, 6-7 घन्टा पुरै गाडीमा यात्रा हाम्रो आज नन स्टप। यता बेनीबाट बेनीसम्म चाहिँ म तातो पानी नि गर्छु। फेरि आज दोस्रोचोटि होइन, धेरै पहिला गएको, अहिले त पिच पनि भइसक्यो अरे होइन, पहिला पिचमा मात्रै गएको म चाहिँ। अब हेरौँ कस्तो रहेछ आज, म देखाउँछु है त तपाईँहरूलाई। ए ओली सरकारको बसाइ हेर्नु है साथीहरू, ओली सरकारको बसाइ फेरि आमामामा राजाको बसाइ छ नि केटोको फेरि आमामा। दाइ यस्तरी चलाउनु मिल्छ यार गाडी त है, लास्टै सजिलो हुन्छ है गाडी चलाउन त। तर ल हामी चाहिँ अहिले नौ डाँडाको उकालो चढ्दैछौँ। यता धम्पुस हो, यतापट्टि पारीको चाहिँ। ठ्वाक्क ठोकिरहेको। योभन्दा माथि चाहिँ धम्पुस हो है, यो चाहिँ तल तलको गाउँ हो। धम्पुस चाहिँ त्यो डाँडा कटेर ठ्याक्क अगाडि हो। कस्तो राम्रो देख्दो रहेछ यहाँबाट। यतासम्म छ गाउँ पुरै। गाडीको रफ्तार एकदम बबाल छ हाम्रो फेरि। यहाँ फेरि यसरी जसरी बस्नु नि पाइन्छ कि यहाँ फेरि होइन। ए ठुलो गाडी भएपछि यही सजिलो हुन्छ क्या। अब यसरी बिन्दास यहाँ यसरी बसिरहेको छु म त, चलाउनु पर्दैन, भाइ चलाइहाल्छ। म चाहिँ एकदम बिन्दास पारामा चलाउँदैछ केटोले बिस्तारै आनन्दले। त्यही दाहिने खुट्टालाई मात्रै अलि लोड पर्छ है, देब्रे त यस्तो जता थन्काए नि भयो।
उकालो त्यसमा सम्म भएर चट्टै मिलाएर।
साथीहरू यो चाहिँ नौडाँडा हो होइन, यहाँबाट चाहिँ पुरै फेवाताल देखिन्छ क्या, हेर्नु है। ए फेवाताल पोखरा पुरै देखिन्छ। यो पोखरा बजार भयो के अरे होइन, तर हल्का मेरो आँखाले देखिन्छ। यो फेवाताल हेर्नुहोस् साथीहरू, यहाँबाट पुरै देखिन्छ। यो नौडाँडा फेरि कति राम्रो बजार छ क्या यहाँ। यी गाडी लोड गाडी यस्तै हो, यी उकालोमा भएपछि यसरी अब गियर खाइहाल्छ होइन, त्यस्तो बिस्तारै लोड हुँदैछ यता ट्रकमा लोड। यता चाहिँ यहाँ तल झन् कति राम्रो गाउँ रहेछ त, ए यस्तो राम्रो गाउँ रहेछ यहाँ। यता माथि माथि त खै के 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 गाउँ भन्छ कि, मलाई थाहा ठाउँको नाम त थाहा छैन यतातिर। के हो भन्छ यो हाम्रो कोमल दाईको गाउँ हो के यतातिर चाहिँ। साथीहरू हामी कुस्मा बजार आइपुग्यो है त।
बजार अस्ति कुन्दनको माल ल्याउँदा चाहिँ यताबाट यता छिर्या हो क्या अरे। अब आज चाहिँ हामी सिधा दरबाङ साइड। यहाँ के डोजर हो केले खनेको रहेछ यो है, सबै खने यहाँ त। ल हेर्नुहोस् कुस्मा बजार यस्तो छ है।
अस्ति त यता बसै नचलेर रहेछ नि त अस्ति म अस्ति यहाँ बागलुङको माल लिएर आएको थिएँ नि, त्यति बेला कता एक्सिडेन्ट भयो रहेछ।
के गर्दा?
अनि यहाँ कता बसै नचलेको रहेछ त्यति बेला।
एउटा पनि?
अँ, एउटा बस हिँडेको थिएन के सिटी बस।
ए
अब बनिरहेछ त्यो बाटोमा बस कुर्दै बसेको, मलाई पो रोकिरहेको थियो। अनि गाडीभरि कहाँ ल्याउनु, गाडीभरि लेबर बोकेर हिँडेको थिएँ।
कतिजना ल्यायो त? ए कहाँ यहीँबाट जाँदो रहेछ र लेबर
अँ, यहाँबाट जानु गर्थ्यो क्या।
कुस्माबाट?
कुटुम्बाट गएको कालढुङ्गा माल खाली गऱ्यो, अनि त्यहाँबाट अरू माल यहीँ पो थियो कि यता थियो।
ए ए कस्तो देखिरहेको छ मलाई चस्मा लगाएर। लाग्यो है त। अनि साथीहरू बागलुङ ए बेनी कालीगण्डकी हेर्नुहोस् साथीहरू, कालीगण्डकी। ल है साथीहरू, यता चाहिँ कालीगण्डकी, तलपट्टि कालीगण्डकी हेर्नु होला, कालीगण्डकी बग्दैछ यता साइडमा, अनि हामी माथि होइन। ओ क्या बबाल भ्यू देखिरहेछ है साथीहरू, बबाल। ल मलाई पनि हेर्नु यतातिर, कालीगण्डकी त बबाल कालो न कालो छ है। हेर्नु साथीहरू, बेनी जाने बाटो चाहिँ यस्तो राम्रो भइसक्यो रहेछ है अहिले चाहिँ, धेरै अब पिच बनाइसक्यो रहेछ यतातिर। अस्ति नै म लगभग एक वर्ष अगाडि आउँदा चाहिँ यहाँनिर पुरै कच्ची थियो है, अहिले त यस्तो नयाँ भर्खरै बनेको रहेछ पिच पनि, भर्खर भर्खरै, भर्खरै त होइन भर्खर भर्खर। यता तलतिर यी गाउँहरू छ राम्रो, गाउँको नाम चाहिँ थाहा भएन है के हो, तर फर्से पुलचोक भन्दो रहेछ यतातिर चाहिँ।
गाउँपालिका।
बाटो हेर्नु, बाटो मैले चाहिँ यहाँ बाटो खिच्न लागेको हो खासमा, बाटो दामी बनाएर रहेछ क्या अहिले त। ए यत्तिको भयो त भाइ अहिले त। अनि ए बबाल बाटो भनेको कच्ची सुरु भएछ फेरि यहाँबाट। ल यतिसम्म चाहिँ बनाएर रहेछ है। लामाखेत 5 किलोमिटर अरे।
लामो खेत पुगेपछि त बेनी पुगिहाल्यो नि।
ए होइन यहाँ यति मात्रै रहेछ, ऊ त्यहाँ फेरि पिच रहेछ।
यति हो क्या
ए ल यति मात्रै रहेछ है त, यति मात्रै नभएर रहेछ। ल यताबाट हेर्नुहोस् हाम्रो गाडी 15-12 हाम्रो टाटा। ए पुलै पुल छ पुरै जताततै। कालीगण्डकी हेर्नु त कस्तो बढेको, ओहो भेल त बबाल छ त आमामा। ओहो सर गर्मी बहुत छ फेरि, गर्मी चाहिँ राम्रै छ होइन। ल ए बाटो त पुरै पिच। यही हो मिलन चोक?
यो जति हो।
ए अझै आएको छैन मिलन चोक?
अब
ए ल हेर्नु चाहिँ मकै पनि पुरै खाने बेला भइसकेछ, हरियो हरियो भइसक्यो पुरै, गाडा हरियो।
हरियो भयो भने चाहिँ अलिक खाने बेला हुँदैन, गाडा हरियो भयो भने चाहिँ एकदम पोलेर खाने बेला भएको हुन्छ है। ल ए ट्र्याक्टर ग्याङ आउँदैछ, झिलिमिली पुरै। गण्डकी, कालीगण्डकी माथि पुल पनि छ है। पुल त कति हो कति हो अब यतातिर त होइन, लास्टै धेरै केटाहरू फोटो खिच्दैछन्। गण्डकी त यहीँ छेउमै देखियो अहिले त, नुहाइदिनुपर्छ क्या। तर सकिँदैन है, यो पानी नै यस्तो होला कि हिलो होला है, पानी नै होला, बालुवा हो र होइन होला बालुवा त है।
के हो
यस्तो गरेर हेर्नुपर्छ एकचोटि। ल धुलो हेर्नु, धुलो टिफर टिफर जाँदैछ अगाडि। आमामामा बवाल छ त यार। वो कालीगण्डकी परेको, कालीगण्डकी। ल है साथीहरू, हामी चाहिँ अहिले अब यता मिलन चोक पुग्न लाग्यो। बाटो चाहिँ यस्तो दामी बनाएको छ, मजा आएको छ नि होइन आज त चलाउन।
बवाल।
अस्ति हामी आउँदा नि यस्तो थिएन है।
कति कति होइन ठाउँ ठाउँमा यो नयाँ गरेको हो नि त यो भर्खर नयाँ देखिरहेको छ कतिको होला।
त्यही त नि। ल अब बेनीतिर यसो घुम्न आउनु है त, एकदम राम्रो बाटो बनाएको छ। मलाई कस्तो देखिरहेको छ साथीहरू, यसो कमेन्ट हान्नु है। मिलन चोक आइपुग्यो, मिलन चोक बेनीको स्लो ड्राइभ भन्दैछन्। यही हो है मिलन चोक साथीहरू, हेर्नु होला राम्रोसँग।
यहाँ नि डह्रो व्यापार हुन्छ नि
अटो चल्दो रहेछ यतातिर बढी, टुकटुक। लुङ्दी खोला पुल, पुल चाहिँ अलिकति नराम्रो रहेछ, यस्तो हल्का ढलान हान्नुपर्ने यहाँ, टायर सायर भङ पार्ला जस्तो रहेछ। सोल्टीले फेरि बाढीमै रोकेछ कि फेरि। डाँडा हेर्नु त, डाँडा ओहो कति ठुलो हो डाँडा त, ओहो। ल है साथीहरू, हामी चाहिँ अब अहिले बेनी पुग्नै लाग्यो होइन।
धन्यवाद। बेनी अब
गणेश भाइ र म ठ्याक्क यहाँ हल्का यसो रेस्ट हानेको, हाम्रो गाडी यता अब 2 किलोमिटरमा बेनी, त्यसपछि हामी अब यता माथि लाग्छौँ।
2 किलोमिटर छ अब बेनी पुग्न।
अब के अरे
तातोपानी दरबाङ
दरबाङ जानेतिर, तातोपानीसम्म हो दरबाङ नै त होइन। बाटो त फेरि यस्तो चिल्लै बनाएर रहेछ क्या अहिले, यस्तो बवाल।
एकदम बवाल तललै छ पुरै।
ल हेर्दै गर्नु है त, अब थोरै देखाउँछु माथितिरको कस्तो रहेछ बाटो माथितिरको। गलेश्वर जाने चाहिँ यहाँबाट तल हो होइन, तर हामी माथि जान्छौँ, यताबाट चाहिँ जान दिँदैन। नेपालको दोस्रो पशुपतिनाथ भन्दो रहेछ त, हो र? म त थाहै थिएन त यार।
कहाँ देखेको लेखेको फेरि
ऊ त्यहाँ ठुल्ठुलो अक्षरमा देखेन भित्तामा,
ए त्यहाँ पनि पढ्नु भ्याएछ
पढ्नु परेन त के के लेखेछ। गण्डक क्षेत्र हो नि त नि, गलेश्वर बजार। साथीहरू गलेश्वर धाम यही हो है, ल दर्शन गर्नुहोस्।
घरबाटै। त्यही हो, गलेश्वर धाम परिसर।
हेलो, कता हुनुहुन्छ दाइ? ए अनि सुन्नु न यार, यसो भोलि पर्सितिर मुस्ताङतिरको टिप मिलाइदिउँ न भाइ। अस्ति तपाईँले लोड गराउनु भएको त्यो पोल, ए पोल लिएर जाँदैछु, त्यो पोल लिएर जाँदैछु कि यहाँ अहिले गलेश्वर हो। अब भोलि त खाली गरेर आउँछु, पर्सितिर। त्यो भन्दै मलाई चाहिँ यसो
झकास काम हुँदैछ हाइड्रो पावरको यतातिर। जयप्रकाश रे बवाल बनाएको छ त है। ओइ आमा, बाटो हेर्नुहोस् है, बाटो लास्ट खतम रहेछ है पुरै। अस्ति नै त यति साह्रो चाहिँ बिग्रेको थिएन त यार, बाटो त लास्ट रहेछ है। यो हाइड्रोले उयो गर्दै नि हुन्थ्यो त, पिच हान्दै हुन्थ्यो त है।
कहाँ हान्छ यिनीहरूले झन् के हो, हेर्न बिग्रेर त्यतिकै राखेको छ।
यत्रो सामान बसिरहेको छ बिग्रेर। ल कति ठुलो हो त त्यो मेसिन यार, के हो त्यसको काम यार, ठुलो इन्जिन छ माछालाई। टिट र टिट गर्दैछन् घोडाहरूले। ओहो कस्तो छ बाटो त यार।
यहाँबाट बिजुली उत्पादन गर्छ अनि सिधै इन्डिया, त्यहाँबाट फेरि रिटर्न आउने
लाइन लगाएर आएको छन् गाडी त, लास्टै छ है पर्यटकहरू त, सब इन्डियन गाडी छ त पुरै। हामी भोलि त पोखरा त त्यही दिउँसो पुग्ला 1-2 बजीतिर,
कति बेला खाली हुन्छ?
जति जे गरे नि 9 बजेभन्दा अगाडि खाली हुन्न।
ए हो।
ओहो हो कति हो गाडी फर्किने गाडी त यार है, लाइन लाएर आएको छ यार, दह्रो छ टुरिस्टहरू अहिले घुम्ने मान्छे त ननस्टप आइरहेछ। छिर्छ छिर्दैन छिर्दैन क्या, लाइन लाएर आएको गाडी हेर्नुहोस् ल गाडी।
हेलो, कहाँ हो तिमी? अहिले कहाँ छौ?
आम गाडीको लाइन।
पोखरी कहाँ हो फेरि? म यता थिएँ यो गलेश्वरभन्दा अलि अगाडि। तिमीले त्यहाँ पुगिसकेको? ए कति बेला हिँडेको त नि पोखराबाट? दिउँसो? ए ल, त्यति बेला त म पनि निस्केको थिएँ त पोखराबाट। काँडेमा? ए अन्त भेट थिएन त फेरि।
उता तातो पानी भन्ने उतातिर के गाँठे कि के भन्ने नाम छ है, त्यहीसम्म हो।
हाल न हाल, सबै यताबाट मात्रै आयो के, त्यत्रो ठाउँ छ यार।
अन्त गाडी त लस्करै आएको छ के अरे, कहाँनिर जानुपर्छ? हेरौँ के हुन्छ अब। ल ल ल।
जाम छ अरे माथि।
अँ, अगाडि गएको जाम पऱ्यो। ऊ त कटिसक्यो अरे, 12 बजे निस्केर रहेछ नि त ऊ त पोखराबाट उता।
ए 12 बजे हामी उता जाँदा कट्यो होला के?
अँ, उसको बोलेरो हो। हामी पनि 12 बजीतिर निस्काएन र अनि हामीलाई भेट्यो होला है भाइले यहाँ बाटोमा।
अन्त नि बोलेर भयो। 11 बजी निक्लेको हामी झन्, 11:30। यहाँ चाहिँ पहिरो आएर यहाँ बन्द भइरहेको रहेछ, यहाँ बनाउँदै रहेछ। यहाँ माथि पुरै पहिरो यहाँदेखि पुरै आएर जाम। केटोले हेर्दैछ। खतरा हान्दैछ ल डोजरले। अब 1 घन्टा भनेछ होइन, कति टाइम लाग्छ अब यहाँ हेरौँ। 1 घन्टापछि खोल्ने भन्दैछ। ल पहिरो हेर्नु, पहिरो। आमा, यतातिर फेरि यस्तो छ। सरकार के छ लिएर आऊ है, म यतै हुन्छु। ल खुल्यो खुल्यो, जाम खुल्यो है त। उताबाट नि आयो बाइकहरू। हजुर
भाई लैंडस्लाइड हुई है क्या?
हाँ थोड़ा हुआ है।
थोड़ा अब यहाँ से इतना फास्ट निकाल सके गाड़ी निकाल लें।
हाँ बारिश हो जाएगा फिर आ जाएगा।
अच्छा अच्छा भाई, एक हेल्प कर देना भाई। हमें ये जानना था भाई, तो हम जा रहे मुक्तिनाथ, तो हमने परमिट नहीं लिया भाई। ऊपर बंद है?
गाड़ी का
हाँ, ऊपर बंद है।
वो तो हाँ खोई, वो तो पता नहीं है मेरे को भी। इधर है ना, इसके पास पूछिए, पुलिस साहब है ना इधर।
तो हमें वापस भेज देंगे यहीं से, अभी ऊपर कुछ होना होगा तो वो भी नहीं हो पाएगा।
हाँ। नीचे चेकिङ नहीं हुआ,
नीचे तो हुआ।
कुछ नहीं बोला?
अरे भंसार है वहाँ, मुक्तिनाथ के लिए फिर लेना पड़ता है ना परमिट का अलग।
अच्छा वो तो मेरे को भी पता नहीं है।
आगे
हाँ आगे मिलता होगा। ल आयो है हाम्रो, खोइ हाम्रो गइसक्यो हाम्रो। आउँदैछ ओली सरकारको गाडी, जाम है त। खुल्दैछ गाडी चाहिँ, ओलीले गाडी ल्याउँदैछ। म चाहिँ अब अगाडि जाँदै गर्छु। एकछिन हिँड्न नि पर्छ कहिलेकाहीँ। यता फेरि यस्तो छ खतरा होइन, डेन्जर छ फेरि यता त बबाल। ओ यहाँ त हिलो रहेछ क्या हो यार, हिँड्दै जानु पर्यो भनेको हिलो रहेछ क्या हो।
भाग्नु पऱ्यो, ओली सरकार आउन लागिसक्यो। ए ओली सरकार आउँदैछ, ओली सरकार, ओली सरकारको गाडी हो। है भिड चाहिँ यत्रो ठुलो छ फेरि, डेन्जर। ए लाइन त कति धेरै हो त। ए उहाँसम्म लाइन रहेछ, त्यहाँसम्म रहेछ लाइन त पुरै। कहाँबाट चढ्ने हो त म यार, सब हिलै हिलो छ त। लिएर आऊ, लिएर आऊ, आउँदैछ है हाम्रो। ओइ चलो चलो चलो, खुल्यो है गाइज। 15-20 मिनट कति बसेँ है। लाइन हेर्नुहोस् लाइन, आमामा लाइन त
कति हजार भयो होला यसले फेरि यार,
कति राम्रो। ओ नयाँ गाडी रहेछ, बिवाइडी नयाँ। त्यो केटाहरू त के हो पुरै छ त यार, सब इन्डियनहरू मात्रै छ त यार। ड्राइभर त
टेस्टको लागि आउला यिनीहरू।
टेस्ट कि कोरोलाबाट लिएर आएको भर्खर,
कोरोनाबाट आउने हो।
अँ माथिबाट लिएर आएको होला कि यी सबै। किप्परलाई हेर न, रन्केर आएको छ केटो। हिलो पनि हालेछ केटोले, झ्यामझुम हाल्दैछ अझै। त्यसलाई लास्ट हतार भयो रहेछ कि।
के नाम भन्ने त्यहाँ, के पोखरी बस्नु भन्दैछ क्या उसले।
कसले
तातो पानी नपुग्दै बस्नु भनिरहेको छ क्या।
हामीलाई? ए जहाँ बस्यो नि भयो नि, हामी के जसै बस्नुपर्छ। धन्न चाँडै छोडिदियो यार है, नत्र बिजोग हुन्थ्यो नि यार। ल पहाड हेर्नुहोस् साथीहरू, यस्तो दामी पहाड छ। मुस्ताङको मजा भनेकै यही हो कि, यही पहाड हेर्ने होइन, अनि हावा खाने। हावा त डह्रो खानुपर्छ फेरि। कतिचोटि हानेको त हराउन है, एकचोटि हानेर थाहा भइहाल्छ त। वाह धन्य ठोकेको केटाहरू। त्यो पुलिस त अब गाडीमा चढेर जान्छ होला तल, तलको कि माथिको पऱ्यो।
कति बजीसम्म ड्युटी छ?
6 बजीसम्म होला। केटाहरू सबलाई ढिलो भइसक्यो। हाम्रो लोड गाडी फेरि बिस्तारै जान्छ है। ओली सरकार ठिक छ नि होइन?
एकदम ठिक छ।
ओली सरकारको गाडी फेरि बवाल छ नि फेरि होइन?
मान्छे नै बवाल छ नि।
नयाँ छ केटोको गाडी, त्यही भएर जहाँ पनि जान्छु भन्छ अहिले चाहिँ होइन, गाडी नयाँ भएर।
जहाँ पनि
बिन्दास भएर होइन।
दिनाजपुर आफ्नै।
म चाहिँ यसरी बस्दैछु है, ढाडे दुखिसक्यो कि बस्दा बस्दा हो। बिहानै हिँडेको 11 बजीतिर हिँडेको, अहिले कति बज्यो अरे? लगभग 6, 5:30 भइसक्यो, 6 बज्न लाग्यो। बस्दा बस्दा थाकिसक्यो। अरूहरू काम गरेर थाक्छ, म यहाँ बस्दा बस्दा थाकिसक्यो। केटोले केस नथाकिकन चलाउँदैछ। केटोले लगभग 1 बजे 2 बजीसम्म चलाउनु पर्छ अझै होइन। ड्राइभर ठिक छ हाम्रो, थाक्दैन केटो, जति जे गरे पनि थाक्दैन।
ल साथीहरू फेरि यहाँ पनि जाम रहेछ है फेरि। ओहो यो बर्खामा यही हो कि झ्याउ है, होइन ओली सरकार?
हो।
बर्खामा त यही झ्याउ हुन्छ। केटोलाई गर्मी भयो भने चाहिँ टी सर्ट लगाएको छ, कट्टु लगाएको छ, त्यही नि गर्मी भयो भन्छ।
यिनीहरूको यही पारै हो कि यही बेला हो यिनीहरू बनाउने, अरू बेला बनाउन के फेरि।
अहिले बनायो भने दुःख दिन पाइन्छ नि त जनतालाई, त्यही भएर नि त।
योभन्दा पहिला पानी पर्थेन नि त,
बन्दैछ यहाँ यी पुरै के गरेको
योभन्दा पहिला पानी परेको थिएन, त्यति बेला बनाएको थिएन, अहिले फेरि बनाउनु।
ए यो त बाटो बनाएको रहेछ,
यो बाटो बनाएको
मिक्सर हान्दैछ। त्यो अस्ति नै सिङ्गल बाटो भएको यहाँ हो र, अलि माथि होइन र? त्यो त धेरै उतै हो नि त है, उता रूप्सीतिरै।
त्यो नार्च्याङभन्दा।
हेर्नु साथीहरू, बस्दा बस्दा कति ठुलो जाम पऱ्यो है। पानी पनि हल्का आउला जस्तो गरेछ, अब लगभग खुल्यो। अब यति आएपछि त खुलिहाल्यो, आउँदैछ। ए त्यहाँबाट पानी हाल्ने अनि त्यसले मेसिन घुमाउँदो रहेछ कि है, त्यस्तो सिस्टम रहेछ। मजा आइरहेछ। यता फेरि पानी भर्ने मिक्सरको काम भइरहेछ, मिक्सिङको। राजाको बसाइ बसिरहेछ केटोलाई थकै लाग्यो रे, ब्रेक हान्दा हान्दा ब्रेक झारेर। ओहो कस्तो धुलो उडाएको यार। कतिवटा बियर हानेर सुत्ने हो त नि आज? कतिवटा बियर हानेर सुत्ने हो? दुईटा दुईटा त हो, भोलि बिहान चलाउन सक्छ? ल हाम्रो खुल्यो है त साथीहरू। अब छल्लाक्क चल्यो चल्यो चल्यो, ओली सरकारको गाडी चल्यो। लोड गाडी छ सबै अगाडि। यतापट्टि चाहिँ खतरा ढलान हाने रहेछ कि, त्यही भएर यो ढलान भएपछि चाहिँ अलिक वर्ष ठिक छ, राम्रो खालको ढलान हानेछ यहाँनिर चाहिँ। यहाँ मसला झार्दै रहेछ अघि, त्यही भएर चाहिँ हाम्रो हल्का जाम परे जस्तो भएको, अरू सब ठिक छ होइन। अनि अरू भने त्यस्तै हो। अब फेरि यताको भ्याएपछि फेरि यताबाट हिँडाउने। खतरा बोलेछ त केटोले त।
दुई नम्बरमा तानेन भने माथि तनाव हुन्छ क्या। दुई नम्बरमा माथि आएर तानेन भने तनाव हुन्छ।
ले कार्यक्रम यहाँ हुँदैछ है त, खतरावाला काम हुँदैछ। जाली पनि राम्रो हालेको छ, मोटो मोटो रहेछ यहाँनिर। यो प्लास्टिक चाहिँ किन हालेको रहेछ? पानी आउनु लगाएर? त्यो तार तान्ने पनि हतियार हुँदो रहेछ त एउटा, यस्तो कुकुर परेको ल्याम ल्याम गर्दो रहेछ त्यसले। अच्छा गाडीले पिछा फेरि आयो चुइआयो त पुरै।
एसीको हो।
एसीको?
देखाउनु न।
हेलो ओली भाइ, ओली सरकार यता हेर न।
हजुर हजुर हजुर, म यहाँ आफ्नै ढुङ्गा छु।
ल केटोले त्यहाँ खिच्दैछ, मान्छेहरू घुम्ने ठाउँ। ए बिचमा खै कुन गाउँ हो, त्यहाँनिर चाहिँ ठ्याक्क यस्तो रहेछ क्या हेर्ने ठाउँ, के ठाउँ भन्छ यसलाई कुनै, दामी झर्ना रहेछ है यहाँ। ल आउनु है साथीहरू। ल यता हेर्नु है, मलाई सहित होइन झर्ना पछाडि बवाल छ। एट माछा नि छ होला यार।
गहिरै रहेछ जस्तो त। हान हान। ल यहाँ चाहिँ यस्तो छ है, डेन्जर गाडी आइरहेछ एउटा। हान हान, सानो आएको सानो फुच्चे, त्यत्रो हान्दा त रोक्नुपर्छ नि यार, छिर्दैन होला क्या त्यो सानो भयो नि होइन। त्यो हरामी रहेछ यार, त्यहाँ आएर पास लाइट दिइरहेको छ कि अझै, त्यो हरामी रहेछ। यस्तो यस्तो हरामीहरू भेटिन्छ है साथीहरू। माथि पानी परेर के हो यस्तो बढेको यार नदी। आमामा के हो यस्तो?
अनि यहाँ यिनीहरूलाई जानै छैन
हँ?
यिनीहरूलाई जान दिनु
जानु देऊ न त्यसलाई।
पछि पछि आउँछ नयाँ पछाडि त्यो सुर्केर गयो भने त नयाँ पछाडि
अर्को गाडी आयो फेरि। कति बिस्तारै आएको फेरि। खतरा पर्दो रहेछ कि तर। झन् यो डाँडा काँडा भएर के डेन्जर थर्केछ है। हान अझ एकचोटि,
नआयो तिमीहरू।
एकचोटि हान न। नदी हेर्न केटा हो, कालीगण्डकी साथीहरू कति ठुलो हो। आमामामा यस्तो तिर तिरमै हो क्या फेरि जाने चाहिँ। आमामा यार यति हो कि बाटो है। यो अलिकति चाहिँ उस भयो भने त गइहाल्यो नि त। धन्न बाटो चाहिँ छ यार है। पुरै यस्तो छड्के रहेछ क्या अझै तल पनि। यो ढुङ्गै होला के, त्यही भएर नभत्काएको हो क्या। डाँडा डाँडा काँडा पनि खतरा छ फेरि। ल है साथीहरू, आज चाहिँ हामी यहाँनिर बस्ने भयो होइन। के ठाउँ भन्छ यार यता, के अरे के बगर रे, पोखरे बजार। पोखरे बजार भन्नेमा बगर, पोखरे बगर भन्नेमा बस्न लाग्यो है हामी। सो हामी चाहिँ यसो हल्का घुम्न निस्केको, यतातिर कस्तो रहेछ ठाउँ होइन, यसो हेरौँ भनेर। यहाँनिर चाहिँ हनुमानको मन्दिर रहेछ है साथीहरू। अब हेरियो यो सुरुङ हेरेर आऊँ भनेर निस्केको यसो हल्का होइन। हामी चाहिँ यसो हल्का अनुसन्धान भन्दा नि घुमघाम हल्का। बाटो यस्तो छ, तल चाहिँ पुरो कालीगण्डकी हो होइन। हामी यतातिर यसो घुम्न जाऊँ भनेर यता पुल तरेर हल्का ओ लाइन लाएर आउँदो रहेछ गाडी त पुरै। सो हेरौँ कस्तो छ, हेर्नु होला तपाईँहरू पनि। उहु ओ खतरा हावा आउँदो रहेछ है। त्यहाँ माथि त गर्मी भइरहेको थियो, यहाँ त पुरै जाडै हुँदो रहेछ। यता यस्तो छ है त। यहाँ एक घन्टा बस्यो भने त पुरै थुरुरै काम्दो रहेछ जाडोले, यस्तो जाडो नि। हेर्नुहोस् साथीहरू यस्तो छ है ठाउँ त बबाल। फेरि सक्छ त कसैले? पख न एकछिन यता आउ न। ल है साथीहरू, हामी दुई भाइ ए होइन, यता तल कालीगण्डकी, हामी यहाँ अनि त्यहाँ मन्दिर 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 मन्दिरै मन्दिर छ यहाँनिर चाहिँ, मन्दिरै मन्दिर रहेछ। कस्तो राम्रो ठाउँ रहेछ यो त फेरि बब्बाल। ल हामी चाहिँ यस्तो घुम्दैछौँ दाजुभाइ। अब चाँडै आइपुग्यो कि आज हामी, लगभग 7 बज्यो, 7 बजे उज्यालै हुन्छ नि त आजभोलि। अनि त्यही भएर यसो के रहेछ यतातिर वरिपरि होइन, यसो घुमौँ भनेर आएको। बाटो चाहिँ यस्तो खाले रहेछ।
के जाति हो फेरि यो?
हँ?
के जाति हो यो?
खै के हो यो, यस्तै हो, केही नै हुन्न यसमा, फलसल केही हुँदैन। चौतारो रहेछ। ए कता जाने बाटो रहेछ, घोरेपानी जाने बाटो, ए हिँड्दै जाने रहेछ कि है, उता जाने बाटो ए तलबाट होला। कोही बस्छ र यहाँ, कोही नबस्दो रहेछ कि है। कस्तो डर लाग्दो बनाएर राखेको त यार। तल्लो बाटो आयो हामी त, माथिको बाटो हो नि त पुल भएको त। हिँड हिँड त्यही नि।
यहाँबाट पनि भएन बाटो त।
हुँ?
कता बाटो?
ए त्यहाँबाट पनि तलै झर्नु पर्दो रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ घाट। मान्छे बोल्ने ठाउँ हो यो होइन होला, होइन। यस्तो राम्रो छ। कुण्ड होला क्या तातो पानी, त्यस्तै लाग्यो मलाई त।
पानी खेल्ने होला,
हँ?
पानी खेल्न जानु होला।
कहाँबाट जाने है बाटो?
उता माथिबाट होला नि त्यहाँ।
ए अँ, दाउरा त यहाँ रहेछ त। ए दाउरा थुपारेर राख्दै रहेछ हामीलाई भनेर।
यार पकाएर खानु मिल्ने रहेछ यार, यतै यस्तो बाटो त।
ए यस्तो राम्रो ठाउँ रहेछ,
को चाहिँ बस्ने फेरि यार।
भाँडा सहित छ त यार। ऊ त्यहाँ रहेछ बाटो। यसो पानी मुख धुम भनेर आएको यतातिर। सफा छ है पानी त। झर्ना त झऱ्यो, अहिले चढ्ने बेलामा फेरि। पानी त कति सफा हो त यार।
यो जाडो जाडो फिल भइरहेछ
भरेसम्म त जाडो हुन्छ।
यहाँ, मजाको चिसो छ।
ल यहाँ चाहिँ यो मन्दिर रहेछ है,
होला।
शिव मन्दिर होला जस्तो छ। बन्द भइसक्यो रहेछ है, हेर्ने भनेर आएको त बन्द भइसक्यो रहेछ। ल हेलो गणेश भाइ, के छ? ठिक छ नि?
प्रत्येक भिडियो मलाई नै सोध्छ फेरि के छ।
हामी हिँड्दैछौँ है यसो पोखरा बजार, पोखरा बजार घुम्दै गरेको हामी।
पोखरे बगर
के गरेछ भनेको? भर्खरै उता गएको थियो त, सिक्दै रहेछ क्या। आर्मी छ कि भित्र त? के रहेछ यस्तो यार।
ट्रेनिङ लिएर होला।